भेप प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ, अब कस्तो होला त कारबाही, यस विषयमा पनि पूरा जानकारी। हाम्रो म्यान्डेट चुनाव गराउने हो, फागुन 21 गते निर्वाचन हुन्छ, मन्त्री खरेलको भनाई। बेलायतमा नेपाली सेनाले जित्यो स्वर्ण पदक। घटस्थापनादेखि काठमाडौँमा 175 दुर्घटना, 9 जनाको गुम्यो ज्यान। भारतको नयाँ दिल्लीबाट पूर्व मन्त्री खनालको आग्रह, सबै राजनीतिक दलमा रूपान्तरण अनिवार्य रहेको छ। बोन क्यान्सरबाट ग्रसित जस्मिनको उपचार भारतको राजधानीमा हुँदै। इजरायलको प्रधानमन्त्री कार्यालयले भन्यो, विपिन जीवित रहेको प्रमाण हामीसँग छैन। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, अब लागौँ आजको पहिलो खबरतर्फ। पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। महरालाई ललितपुर महानगरपालिका 26 खुमलटार स्थित निवासबाटै पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआइजी मनोज केसीले जानकारी गराएका छन्। सीआईबीका अनुसार सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान इलेक्ट्रिकल सिगरेट भेपमा भन्सार छलेर सुन ल्याइएको सुनबाट आपराधिक लाभ लिएको आरोपमा पक्राउ गरिएको हो। उनीमाथि झण्डै 8 करोड 55 लाख रुपियाँ बराबरको सुन बेचबिखनमा संलग्न रहेको आरोप लागेको छ। भन्सार ऐन 2064 तथा सङ्गठित अपराध कसुरमा पक्राउ गरिएको सीआईबीले जनाएको छ। उहाँ पहिला भेप प्रकरणमा हाजिरी जमानीमा छुट्नु भएको थियो। अहिले थुनामै राखेर अनुसन्धान गर्नुपर्ने देखिएकाले पक्राउ गरिएको केसीले भनेका छन्। प्रहरीका अनुसार 079 पुस 10 गते फ्लाइ दुबईको विमानबाट नेपाल आएका चिनिया नागरिक ली हानसोङले अवैध रूपमा ल्याएको भेपलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जफत गरिएको थियो। उनले दुईवटा सुटकेसभित्र 73 बट्टामा 730 थान भेप ल्याइएका थिए। यसमा महराको संलग्नता रहेको आरोप लागेको छ। अब लागौँ अर्को खबरतर्फ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले प्राप्त जिम्मेदारी अनुसार आगामी फागुन 21 गते निर्वाचन गराउने प्रतिबद्धतासहित सरकार अघि बढ्ने बताएका छन्। नेपाल पत्रकार महासंघले आयोजना गरेको स्वागत कार्यक्रममा सम्बोधन गर्दै सञ्चार मन्त्री खरेलले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने म्यान्डेट रहेकाले सोही अनुसार निर्वाचन गराउनेतर्फ सरकार केन्द्रित रहेको समेत बताएका हुन्। सरकारको प्रमुख प्राथमिकता भनेको तोकिएको मितिमा चुनाव गराउने हो, मन्त्री खरेलले भनेका छन्। यसैगरी मन्त्री खरेलले फागुन 21 गते निर्वाचन गराउने सन्दर्भमा निर्वाचन आयोगले क्यालेन्डर नै तयार गरिसकेको अवस्थामा आवश्यक वातावरण तयारीका लागि नेपाल पत्रकार महासंघका तर्फबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। उनले फरक प्रसङ्ग उल्लेख गर्दै सुरक्षाकर्मीलाई राज्यले परिचालन गरेको भएकाले एकाध घटना घट्दैमा सुरक्षाकर्मीको मनोबल नगिर्ने समेत बताएका छन्। सुरक्षाकर्मीलाई राज्यले परिचालन गर्छ, एकाध घटनाले उनीहरूको मनोबल गिर्दैन र हामीले गिर्ने वातावरण पनि सिर्जना गर्नु हुँदैन, उनले भनेका छन्। नेपाल पत्रकार महासंघ अध्यक्ष निर्मला शर्माले फागुन 21 गतेको निर्वाचनका लागि पत्रकार महासंघले आवश्यक सहयोग सहित सकारात्मक भूमिका निर्वाह गर्न विश्वास दिलाएका छन्। उनले भने, पत्रकार महासंघ सरकारसँग सहकार्य गरेर काम सुरु गर्न इच्छुक छ। निर्वाचन गराउनमा पत्रकारले गर्नुपर्ने सहयोग र भूमिका सकारात्मक हुनेमा विश्वास दिलाउँछु, उनले भनेका छन्। अब लागौँ अर्को खबरतर्फ। नेपाली सेनाको टोलीले संयुक्त अधिराज्य बेलायतको बेल्स विकरणमा असोज 23देखि 25 गतेसम्म सञ्चालन भएको एक्साइज क्याब्रियन पेट्रोल 2025मा सर्वोत्कृष्ट अङ्क हासिल गर्दै स्वर्ण पदक प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय स्तरको यस अभ्यासमा संयुक्त अधिराज्य बेलायतसहित 33 राष्ट्रका 117वटा टोलीहरूको सहभागिता रहेको थियो। सन् 1960बाट वार्षिक रूपमा सञ्चालन हुँदै आएको यस प्रतियोगितामा नेपाली सेनाले सन् 2014देखि भाग लिँदै आएको छ। प्रतियोगितामा सहयोगी टोलीले 2 दिनभित्र हतियार तथा करिब 50 पाउन्ड तौल बराबरको उपकरण र बन्दोबस्ती सामग्रीसहित 50 किलोमिटर दूरी पार गर्नुपर्ने हुन्छ। यस अभ्यासमा टोलीको विभिन्न तयारी, खबर सङ्कलन, घाइते बिरामीको व्यवस्थापन लगायतका दक्षताहरूको परीक्षण गरिन्छ। यससँगै नेपाली सेनाले उक्त प्रतियोगितामा यसअघि सन् 2017, 2019 र 2024मा समेत स्वर्ण पदक प्राप्त गरिसकेको छ। यो नेपाली सेनाले प्राप्त गरेको चौथो स्वर्ण पदक रहेको छ। अब लागौँ अर्को खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता झलनाथ खनालले सबै राजनीतिक दलमा पुनर्गठन र रूपान्तरण आवश्यक रहेको बताएका छन्। जेनजी प्रदर्शनका क्रममा घाइते भएकी पत्नी रविलक्ष्मी चित्रकारको उपचारका लागि भारतको नयाँ दिल्ली अस्पतालमा उपचार गराइरहेका उनले अब देश जनता र वामपन्थी आन्दोलनकारीलाई नयाँ धरातलबाट उठाउन प्रत्येक पार्टीमा पुनर्गठन र रूपान्तरण अनिवार्य रहेको बताएका छन्। हरेक साना ठुला र जेनजी समूह समेत उथलपुथल र विभाजन भइरहेकोले यसले गर्दा सबैको माग पुरा गर्नु, पुनर्गठन गर्नु र रूपान्तरणको हो। उनले लेखेका छन्, यो युगको माग हो, समयको माग हो र सिङ्गो राष्ट्रको माग समेत रहेको उनले बताएका छन्। अहिले आफ्नो दल एकीकृत समाजवादीले कुनै अर्को राजनीतिक दलसँग एकीकरण नगर्ने समेत उनले धारणा राखेका छन्। आफ्नो दलले पछिल्लो 4 वर्ष अवधिमा समीक्षा गर्नुपर्ने पनि खनालको भनाइरहेको छ। अब लागौँ अर्को खबरतर्फ। दशैंको घटस्थापनादेखि आइतबारसम्म काठमाडौँको उपत्यकामा 175 सवारी साधन दुर्घटना परी 9 जनाको मृत्यु भएको छ। दशैंको घटस्थापनादेखि आजसम्म उपत्यकामा 175 सवारी साधन दुर्घटना भएका र उक्त दुर्घटना परी 188 जना गम्भीर घाइते भएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले बताएका छन्। उनका अनुसार अधिकांश घटना रातिको समयमा दुर्घटना भएका रहेका छन्। ट्राफिक प्रहरीको सक्रियताका गत वर्षको तुलनामा यस वर्षको दशैंमा काठमाडौँ उपत्यकामा सवारी साधन दुर्घटना निकै कमी आएको प्रवक्ता सुवेदीले बताएका हुन्। उनले भने, हामीले दशैं सुरु हुनु अघि नै सवारी साधनको जाँचलाई कडाई गरेका थियौँ। मापसे मादक पदार्थ सेवन, जाँच, चालक अनुमति पत्रको निरीक्षण र गतिमा ध्यान दिन कुरामा पनि ट्राफिक प्रहरी सक्रिय रहेको उनले बताएका छन्। ट्राफिक प्रहरीले सवारी साधन चालकलाई विशेष गरी रातिको समयमा चलाउँदा सवारी सावधानी अपनाउनु, मादक पदार्थ सेवन नगर्न, ट्राफिक नियमको पूर्ण पालना गर्न र सुरक्षित यात्राका लागि सवारी जाँचलाई समर्थन गर्न आह्वान गरेको छ। रातिको समयमा सडक सुनसान हुने चालकहरूले सावधानी नअपनाउने र कतिपय अवस्थामा नशाको अवस्था तीव्र गतिमा गाडी चलाउने जस्ता कारणले दुर्घटनाको जोखिम बढ्ने गरेको प्रवक्ता सुवेदीले बताएका छन्। चाडपर्वमा रमाइलो गरेर राति घर फर्कने चाप, रमाइलो गर्ने उत्साह र समयको हतारले गर्दा सवारी दुर्घटनाको जोखिम भएकाले उपत्यका ट्राफिक प्रहरीले नागरिकलाई अझ बढी सतर्क रहन आग्रह गरेको छ। अब लागौँ अर्को खबरतर्फ। बोन क्यान्सर लागेकी 4 वर्षीय जस्मिनलाई उपचारको लागि भारतको राजीव गान्धी क्यान्सर अस्पतालमा लगिएको छ। समाजसेवी भोजराज थापाले अहिलेसम्म 81 लाख रुपियाँ उनको सहयोगमा आएको र आफू स्वयं सहित 5 जनाको टोली त्यहाँ पुगेको बताएका छन्। उनको उपचार अब त्यहाँ हुनेछ। यस विषयमा भने जानकारी गराइरहनेछौँ।